यो आर्थिक सर्वेक्षण 2078 साल जेठ महिना 14 गतेका दिन अर्थ मन्त्रालयद्वारा प्रकाशित आर्थिक सर्वेक्षणको कार्यकारी सारांश पढ्न गइरहेको छु। यो मेरो पहिलो प्रयास भएकोले कहीँ कतै गलत भएमा माफ गरिदिनु होला।
महाकाश तामाङ।
नाम पछि भन्ने। कार्यकारी सारांश आर्थिक सर्वेक्षणको सारांश मात्रै आज पढ्न गइरहेको छु। बिस्तारै। कार्यकारी सारांशको 1। सन् 2020 को सुरुवातदेखि नै कोभिड-19 को विश्वव्यापी महामारीले युगमा बिरलै आउने मानवीय र आर्थिक सङ्कट उत्पन्न गराइरहेको छ।
प्रष्ट प्रष्ट बिस्तारै।
वैश्विक महामारीले जनस्वास्थ्य र मानव जीवनमा समेत निकै क्षति पुर्याइरहेको छ। महामारीको कारण विश्वव्यापी आर्थिक क्रियाकलापमा सुस्तता आएसँगै अधिकांश मुलुकको आर्थिक वृद्धि ऋणात्मक भई सन् 2020 मा विश्व अर्थतन्त्र 3.3 प्रतिशतले सङ्कुचन भएको छ। 2। कोभिड-19 विरुद्धको खोपको उत्पादन र वितरणसँगै विभिन्न मुलुकले आफ्ना नागरिकलाई खोप लगाउन सुरु गरिसकेको हुँदा आगामी दिनमा विश्व बजारको आपूर्ति श्रृङ्खला सुचारू हुने, वस्तुको मागमा वृद्धि हुने, बन्दाबन्दी खुकुलो हुँदै जाने, हरेक मुलुकको काम गर्ने तरिकामा परिवर्तन हुने र उपभोक्ता, उद्योग व्यवसायलाई आर्थिक सुविधा र राहत उपलब्ध गराउन वित्तीय सहयोगमा बढोत्तरी हुने भएकोले सन् 2021 मा विश्व अर्थतन्त्र 6.0 प्रतिशतले विस्तार हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण रहेको छ। 3। 2078 जेठ 7 गतेसम्म नेपालमा कोभिड-19 महामारीको महामारीबाट सङ्क्रमित हुनेको सङ्ख्या 4,80,418 पुगेको छ भने कोभिड-19 को कारण मृत्युवरण गर्नेको सङ्ख्या 5,657 रहेको छ। कोभिड-19 महामारीको पहिलो लहरको अवधिमा कुल सङ्क्रमित सङ्ख्या मृत्युदर केस फर्टिलिटी रेट 1.009% रहेको थियो भने दोस्रो लहरको 46 दिनको अवधिमा यस्तो दर 1.29% रहेको छ। 2078 जेठ 7 सम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 1,14,358 रहेको छ भने कोभिड-19बाट निको हुनेको सङ्ख्या 3,60,403 पुगेको छ। साथै 28,34,098 व्यक्तिको रियल टाइम PCR परीक्षण गरिएको छ। 4। कोभिड-19 महामारीबाट नागरिकको जनस्वास्थ्य तथा जीवनको रक्षाका लागि PCR परीक्षण, कोभिड उपचार निशुल्क गरिनुका साथै कोभिड-19 विरुद्धको खोप समेत लगाउन सुरु गरिएको छ। कोभिड-19 विरुद्धको खोप अभियान अन्तर्गत 2078 वैशाख 15 सम्म कोभिसिल्ड र भेरोसेल गरी 20,91,000लाई पहिलो मात्रा खोप र 3,32,000लाई दोस्रो मात्रा खोप लगाइएको छ। 5 नम्बर, आर्थिक वर्ष 2076/77 मा कोभिड-19 महामारीबाट नेपालको अर्थतन्त्र प्रभावित हुन गई आर्थिक वृद्धिदर पछिल्लो दुई दशकमै पहिलो पटक 2.12% ऋणात्मक रहेको छ, जुन आर्थिक वर्ष 71/72 मा गएको विनाशकारी भूकम्पबाट सिर्जित आर्थिक क्षतिभन्दा उच्च हो। स्वास्थ्य सङ्कट अवस्थामा क्रमशः सुधार आउने अपेक्षासहित नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 4.01% रहने अनुमान गरिएकोमा चालु आर्थिक वर्षको तेस्रो चौमासिकबाट तीव्र गतिले फैलिरहेको कोभिड-19 को दोस्रो लहरका कारण अनुमानित आर्थिक वृद्धिदर हासिल गर्ने कार्य चुनौतीपूर्ण छ। 6। कोभिड-19 महामारीको कारण आर्थिक वर्ष 2076/77 मा कर्णाली र सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर ऋणात्मक रहेकोमा चालु आर्थिक वर्ष 2077/78 मा सबै प्रदेशको आर्थिक वृद्धि दर 3.5% भन्दा उच्च रहने अनुमान छ। यस अवधिमा तुलनात्मक रूपमा आर्थिक वृद्धि दर सबैभन्दा बढी बागमती प्रदेश 4.65% र सबैभन्दा कम प्रदेश नम्बर 2 को 3.52% रहने अनुमान छ। यद्यपि पछिल्लो समयमा कोभिड-19 को दोस्रो लहर तीव्र रूपमा फैलिरहेको हुँदा चालु आर्थिक वर्षका लागि अनुमानित प्रदेशगत आर्थिक वृद्धि दर हासिल गर्ने कार्य चुनौतीपूर्ण बन्दै गएको छ। 7। चालु आर्थिक वर्ष 2077/78 मा कृषि, उद्योग र सेवा क्षेत्रको कुल मूल्य अभिवृद्धि क्रमशः 2.6, 5.0% र 4.4%ले वृद्धि हुने अनुमान छ। त्यसैगरी चालु आर्थिक वर्षको कुल मूल्य अभिवृद्धिमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 25.8%, 13.1% र 61.1% रहने अनुमान छ। चालु आर्थिक वर्षमा धानको उत्पादन 1.3%ले वृद्धि भएको छ। 8। चालु आर्थिक वर्ष 2077/78 को अनुमानित राष्ट्रिय वार्षिक कुल गृहस्थ उत्पादकको मूल्यमा रुपैयाँ 42 खर्ब 66 अर्ब 32 करोड मध्ये बागमती प्रदेशको अंश सबैभन्दा बढी 37.7% र कर्णाली प्रदेशको सबैभन्दा कम 4.0% रहने अनुमान छ। 9। आर्थिक वर्ष 2076/77 मा कुल लगानी 30.4%ले सङ्कुचन भएकोमा आर्थिक वर्ष 2077/78 मा 78.1%ले वृद्धि भई रु 13 खर्ब 12 अर्ब 71 करोड पुग्ने अनुमान छ। कुल गृहस्थ उत्पादनमा बचत उत्पादन 6.6 पुग्ने अनुमान छ। चालु आर्थिक वर्षमा 9। आर्थिक वर्ष 2076/77 मा कुल लगानी 30.4% सङ्कुचन भएकोमा आर्थिक वर्ष 77/78 मा 18.1%ले वृद्धि भई 13 खर्ब 12 अर्ब 71 करोड पुग्ने अनुमान छ। कुल गृहस्थ उत्पादनसँग बचतको अनुपात 6.6 पुग्ने अनुमान छ। 10। चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल गृहस्थ उत्पादन प्रचलित मूल्यमा 5.8%ले वृद्धि भई अमेरिकन डलर 1191 पुग्ने अनुमान छ। त्यसैगरी प्रति व्यक्ति कुल राष्ट्रिय प्रचलित मूल्यमा 5.5%ले वृद्धि भई अमेरिकी डलर 1196 पुगेको अनुमान छ भने प्रति व्यक्ति राष्ट्रिय खर्चयोग्य आम्दानी प्रचलित मूल्यमा 4.5%ले वृद्धि भई अमेरिकी डलर 1486 पुगेको अनुमान छ। 11। प्रचलित वर्षहरूमा वस्तु तथा सेवाको औसत मूल्य स्तर वाञ्छित सीमाभित्र रहँदै आएको छ। आर्थिक वर्ष 2077/78 को फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 3.5% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 6.5% रहेको थियो। आर्थिक वर्ष 2076/77 मा औसत उपभोक्ता मुद्रास्फीति 6.2% रहेको थियो।
यो भन्दै यसरी हेर्नुपर्छ।
12। आर्थिक वर्ष 2076/77 सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च रु 11 खर्ब 91 अर्ब 6 करोड रहेको छ। एकीकृत खर्चमध्ये चालु खर्च 56.0%, पुँजीगत खर्च 34.1% र वित्तीय व्यवस्था 9.99% रहेको छ। 8-13। आर्थिक वर्ष 2076/77 मा सङ्घीय सरकारको बजेट घाटा कुल गृहस्थ उत्पादनको 8.1% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको बजेट घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 65.5%ले सुधार भई रु 29 अर्ब 16 करोड रहेको छ। 14। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.6%ले बढेर रु 5 खर्ब 1 अर्ब 97 करोड पुगेको छ। सोही सरकारी खर्च 6.4 प्रतिशतले सङ्कुचन भई रु 5 खर्ब 71 अर्ब 77 करोड रहेको छ। 15। 2077 फागुनसम्म तिर्न बाँकी खुद सार्वजनिक ऋण रु 15 खर्ब 89 अर्ब 46 करोड पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 37.3% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म रु 1 खर्ब 12 अर्ब 52 करोड बराबरको आन्तरिक ऋण परिचालन भएको छ। 16। चालु आर्थिक वर्षको फागुनसम्म रु 7 अर्ब 48 करोड अनुदान र रु 85 अर्ब 2 करोड ऋण गरी जम्मा 92 अर्ब 50 करोड अन्तर्राष्ट्रिय विकास सहायता परिचालन भएको छ। त्यसैगरी यस अवधिमा ऋणतर्फ रु 50 अर्ब 38 करोड र अनुदानतर्फ रु 9 अर्ब 71 करोड जम्मा गरी जम्मा 60 अर्ब 9 करोड अन्तर्राष्ट्रिय विकास सहायता उपयोग भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म तीन ठूला पूर्वाधारको परियोजनामा 38 अर्ब 67 करोड 91 लाख र 133 उद्योगमा रु 25 अर्ब 51 करोड रु गरी जम्मा रु 64 अर्ब 19 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। 18। पछिल्लो वर्षहरूमा वित्तीय पहुँच विस्तार हुँदै गएको छ। वित्तीय कारोबार वित्तीय प्रणालीमा आबद्ध हुँदै गएको छ। अर्थतन्त्रमा वित्तीय प्रगाढता निरन्तर बढ्दै गएको छ। पछिल्लो वर्षहरूमा ब्याङ्क तथा वित्तीय संस्थाको शाखा विस्तारमा उल्लेख्य प्रगति भएको छ। 2077 फागुनसम्म 750 स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुगेको छ। 19। आर्थिक वर्ष 2077/78 को फागुन महिनासम्म ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप 11 प्रतिशतले वृद्धि भई 42 खर्ब 60 अर्ब 47 करोड पुगेको छ भने कर्जा प्रवाह 17.5 प्रतिशतले वृद्धि भई 38 खर्ब 46 अर्ब 31 करोड पुगेको छ। 20। कोभिड-19बाट प्रभावित उद्योग व्यवसायलाई सहयोग पुर्याउने उद्देश्यले सहुलियत दरमा प्रदान गरिने पुनर्कर्जा प्रवाह विस्तार गरिएको छ। 2077 फागुन मसान्तसम्म 48,831 ऋणीको कुल 1 खर्ब 42 अर्ब 17 करोड पुनर्कर्जा स्वीकृत भएको छ। 2077 फागुन मसान्तसम्म रु 88 अर्ब 86 करोड पुनर्कर्जा लगानी रहेको छ। 21। कोभिड-19 महामारी रोकथाम, नियन्त्रण, उपचार सम्बन्धी कार्यमा प्रयोग गरिने औषधि, उपकरण, उपचार सामग्रीको आपूर्ति, सङ्क्रमित व्यक्तिको व्यवस्थापन एवं पूर्वाधार निर्माणका लागि तिनै तहमा स्थापना गरेको कोषमा जम्मा भएको रकम तथा विनियोजन समेत गरी 2078 वैशाखसम्म 34 अर्ब 11 करोड रहेकोमा सो अवधिसम्म 23 अर्ब 16 करोड खर्च भएको छ। विनियोजित एवं सङ्कलित रकममध्ये यस अवधिसम्म रु 10 अर्ब 95 करोड खर्च हुन बाँकी रहेको छ। 22। कोभिड-19बाट प्रभावित पर्यटन र घरेलु साना तथा मझौला उद्योग, श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानीमा सहयोग पुर्याउने उद्देश्यले यसै वर्ष सुरु गरिएको व्यावसायिक निरन्तरता कर्जा 2070 फागुनसम्म 20 करोड 88 लाख प्रवाह भएको छ। 23। कोभिड-19का कारण उत्पन्न असहज परिस्थितिमा पनि आर्थिक गतिविधि चलायमान बनाउन र समष्टिगत आर्थिक व्यवस्थापन सहजीकरण गर्ने उद्देश्य अनुरूप कर्जा भुक्तानीको म्याद, थप कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण व्यवस्था गरेको छ। ऋणीहरूलाई चालु पुँजी कर्जाको अधिकतम 20 प्रतिशतसम्म र आवधिक कर्जाको अधिकतम 10 प्रतिशतसम्म थप कर्जा प्रवाह गर्न सकिने व्यवस्था गरेको छ। 24। पुँजी बजारप्रति लगानीकर्ता आकर्षण बढ्दै गएको छ। 2076 फागुन मसान्तसम्म 1377.2 बिन्दुमा रहेको नेप्से सूचकाङ्क 2077 फागुनसम्म 2458 बिन्दुमा पुगेको छ। बिमा 25 बिमा व्यवसायको दायरा विस्तार भएको छ। आर्थिक वर्ष 2077/78 को फागुन आर्थिक वर्ष 2077/78 को फागुनसम्म बिमा व्यवसाय कुल वित्तीय स्रोत उपभोग तथा आर्थिक वर्षको सोही अवधिको तुलनामा 15.0 प्रतिशतले वृद्धि भई 5 खर्ब 2 अर्ब 70 करोड पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म रु 1 खर्ब 2 अर्ब 40 करोड बिमा शुल्क सङ्कलन भएको छ। चालु आर्थिक वर्षको चौमासिक यो 26 हो। चालु आर्थिक वर्षको दोस्रो चौमासिक कोभिड-19 महामारीको प्रभाव क्रमशः कम हुँदै गएकोले वैदेशिक व्यापारमा सामान्य वृद्धि भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म कुल पैठारी 2.1 प्रतिशतले वृद्धि भई रु 9 खर्ब 43 अर्ब 99 करोड पुगेको छ। यस अवधिमा चामल, भटमासको कच्चा तेल, एमएस बिलेट, यातायात साधन तथा पाटपूर्जा, दूरसञ्चार उपकरण तथा पाटपूर्जा लगायतका वस्तुको पैठारी बढेको छ भने पेट्रोलियम पदार्थ, हवाईजहाज पाटपूर्जा, कच्चा पाम तेल अन्य मेसिनरी तथा पाटपूर्जा, भिडियो टेलिभिजन तथा पाटपूर्जा लगायतका वस्तुको पैठारी घटेको छ। चालु आर्थिक वर्षको फागुनसम्म कुल वस्तु निकासी 7.8 प्रतिशतले वृद्धि भई 80 अर्ब 78 करोड पुगेको छ। आर्थिक वर्ष 2076/77 को सोही अवधिमा वस्तु निर्यात 74 अर्ब 91 करोड रहेको थियो। चालु आर्थिक वर्ष प्रशोधित भटमासको तेल, चिया, जमोट, कपाली, अलैँची लगायतका वस्तु निकासी बढेको छ। सिन्थेटिक यान, फलफुलको जुस, गलैँचा, कार्पेट लगायतका वस्तुको निकासी घटेको छ। आर्थिक वर्ष 2077/78 को फागुन मसान्तसम्म फागुनसम्म शोधान्तर स्थिति 68 अर्बले बचतमा रहेको छ भने चालु खाता 1 खर्ब 48 अर्ब 68 करोडले घाटामा रहेको छ। फुट ट्रान्सफर आय पुँजी खाता वित्तीय खाता बचतमा रहेको शोधान्तर स्थितिमा सुधार आएको छ। आर्थिक वर्ष 2077/76/77 को सोही अवधिमा शोधान्तर स्थिति 37 अर्ब 84 करोडले बचतमा रहेको थियो भने चालु खाता 1 खर्ब 19 अर्ब 70 करोडले घाटामा रहेको थियो। 29 आर्थिक वर्ष 2077/78 को फागुनसम्म विप्रेषण अप्रवाह 8.6 प्रतिशतले वृद्धि भई रु 6 खर्ब 42 अर्ब 14 करोड पुगेको छ। आर्थिक वर्ष 2076/77 को सोही अवधिमा विप्रेषण अप्रवाह रु 5 खर्ब 91 अर्ब 19 करोड रहेको थियो। आर्थिक वर्ष 2076/77 मा विप्रेषण आय रु 8 खर्ब 75 अर्ब 3 करोड रहेको थियो। 30 2077 मसान्तसम्म कुल विदेशी विनिमय सञ्चित 14 खर्ब 1 अर्ब 84 करोड रहेकोमा 2077 फागुन मसान्त 14 खर्ब 36 अर्ब 54 करोड पुगेको छ। यस सञ्चितले 11.3 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने देखिन्छ। 31 25 बिमा व्यवसायको दायरा विस्तार भएको छ। आर्थिक वर्ष 2077/78 को फागुनसम्म बिमा व्यवसायको कुल वित्तीय स्रोत उपयोग आर्थिक वर्षको सोही तुलनामा 15 प्रतिशतले वृद्धि भई रु 5 खर्ब 2 अर्ब 70 करोड पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म रु 1 खर्ब 2 अर्ब 40 करोड बिमा शुल्क सङ्कलन भएको छ। चालु आर्थिक वर्ष दोस्रो चौमासिक कोभिड-19 महामारीको प्रभाव क्रमशः कम हुँदै गएकोले वैदेशिक व्यापारमा सामान्य वृद्धि भएको।